गीत, सङ्गीत, नृत्य र अभिनय यी सबै कलाकारिताका एकअर्काका परिपूरक हुन्। हाम्रो पालामा जब म कलाकार बन्नु आएको थिएँ त्यति बेला यस्तो माहौल, यस्तो डान्स रियालिटी सो, खासै भन्नुपर्दा डान्स कहाँ सिक्ने होला भन्ने डान्स स्कुलहरू पनि प्राय थिएन र चाहेर पनि मैले डान्स सिक्न सकिनँ, सिक्ने मौका पाइनँ, त्यो अपर्च्युनिटी मैले मिस गरेँ। अझै पनि सायद मौका पाएँ भने सायद सिक्ने कोसिस गर्छु। तर त्यति बेला जब चलचित्रमा त्यति बेला हेर्ने चलचित्रमा हामी हलिउड या बलिउड, नेपाली चलचित्र धेरै थोरै बन्थ्यो। 5 वर्षमा एउटा नेपाली चलचित्र बन्थ्यो, त्यो पनि सरकारले बनाउँथ्यो, प्राइभेट सेक्टरबाट त्यति फिल्महरू बनिँदैन थियो। र त्यति बेलाका कलाकारहरू म याद छ मलाई, जब म बलिउड या हलिउडका फिल्महरू नेपाली चलचित्र पनि हेर्थेँ, मेरा अग्रज दाजुहरूले गरेको अभिनय हेर्थेँ, दिदीहरूले गरेकोमा मोस्टली त्यति बेला हिरोहरूले त्यति नाच नाच्दैनथे, नायिकाहरूले चाहिँ बढी बढी अलि नाच्नुहुन्थ्यो। तर आजकल चाहिँ नायकहरूले पनि त्यति नै नायिका सरह नै नाच्नुहुन्छ। नाच डान्स भन्ने कुरा एउटा फिल्मको लागि कम्पलसरी नै भइसकेको छ।